Hey guys, welcome back to my new video. So I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम फिट एन्ड फाइन नै छु। सो यति बेला चाहिँ जापानको 9 बजेर 36 मिनट गयो है। सो आज चाहिँ म काम गएको थिइनँ, काम हिमाईमा थियो अनि मैले चाहिँ बिदा राखेको थिएँ। सो आज ठ्याक्क चाहिँ के भन्छ क्योतो जाने दिन पनि परेछ है। सो अब चाहिँ म क्योतो जान लागेको। सो अहिले घरबाट चाहिँ म एक्लै हिँडिरहेको छु, किनकि मम्मी बिहान कामबाट उता उमेदा गइसक्नु भएको, उमेदा गएर बस्नु भएको। बाबा चाहिँ के भन्छ अरे हिरानो ठुलो बाबाकोमा जानुभयो, हजुरबा हजुरआमा त्यहीँ हुनुहुन्छ। अनि सो त्यहाँबाट चाहिँ लगेर उमेदा जानुहुन्छ। म चाहिँ अब उमेदा जान लागेको। उमेदा गएर चाहिँ बाबा मम्मी म हजुरबा हजुरआमा ठुलोबा ठुलो मम्मी अङ्कल आन्टी अब को को आउनुहुन्छ है। सो हामी सबै चाहिँ उमेदा भेट भएर क्योतो जाने प्लान हो। सो अब चाहिँ हामी उमेदा जान लाग्यो। आज चाहिँ केही कुरा नोटिस गर्नुभयो कि गर्नु भएन, मेरो चाहिँ युट्युबमा भएको हरेक भिडियोमा चाहिँ ज्याकेट एउटै थियो। सो आज चाहिँ मेरो ज्याकेट चेन्ज भइरहेको है गाइज। सो किनकि कति एउटै ज्याकेट लाने, ज्याकेट नलाइकन यति टी सर्टमा चाहिँ हिँड्यो भने त हामीहरूले भन्दा बढ्ता कामिन्छ गाइज हामी चाहिँ जाडोले। सो त्यही भएर ज्याकेट चेन्ज भइरहेको भन्ने भन्न त ठिकै नभने नि हुने हो, नोटिस गर्नु भयो गर्नु भएन भनेर भने मैले। सो त्यसै गरी हेर्नु होला त, सबै भिडियो हेर्नु होला अनि मेरो यो भिडियो हेर्नु होला, ज्याकेट चेन्ज देख्नुहुन्छ। सो कपडा चाहिँ उयो ज्याकेट मात्रै चेन्ज भयो भन्नाले नारा जाँदा पनि यही ज्याकेट थियो, अनि युनिभर्सल जाँदा पनि यही ज्याकेट थियो, अनि मेरो तेन्नोजी जाँदा पनि यही ज्याकेट थियो। त्यो तेन्नोजीको भिडियो चाहिँ मैले बनाउन पाइनँ, गफको चक्करमा चाहिँ मैले भिडियो बनाउनु नै बिर्सेछु। हजुर हजुरआमाले आज भिडियो बनाइनस् भन्नुभएको थियो, म त भुसुकै बिर्सेछु भने। म चाहिँ एकी नजिक आइसकेँ। यहाँ चाहिँ हाम्रो निसितानाबे एकी भन्छ क्या मिदोसुजी लाइनको। सो अब मिदोसुजी लाइनबाट चढेर मिदोसुजी लाइनको हामी बस्ने चाहिँ M25 हो, उमेदा चाहिँ M16 पर्छ, म काममा जाने चाहिँ M17 पर्छ, गएको जाने चाहिँ M20बाट चेन्ज गरेर सेनिचिमाई सेनको S22मा जानुपर्छ, S16बाट 22मा जानुपर्छ होला सायद। मैले त्यति याद गरेँ छैन किनकि म गएको हतार हतारमा गइरहेको हुन्छु सधैँ। सो मैले चाहिँ मेरो त्यति याद गरेँ, नाम्बाबाट सेनिचिमाई सेन चेन्ज गरेर सोझी एकी जानुपर्छ। सो त्यही भएर गाह्रो छ। म चाहिँ उमेदाबाट क्योतो जाने ऱ्यापिड सर्भिसमा चढिसकेँ अनि चाहिँ म एक्लै छु अहिले चाहिँ। ल मम्मीहरू पनि मेरो अघिल्लोमा हुनुहुन्छ, देख्नु भएको छैन होला सायद मलाई। मैले चाहिँ उहाँहरूलाई देखिरहेको छु, मम्मीहरू चाहिँ खै थाहा भएन कता जानुभयो। उहाँहरूले देखेपछि छुट्टै कुरा, म चाहिँ चढेको छैन, नेक्स्ट ट्रेनमा आउँछु भनेर मेसेज गरिरहेको। हेरौँ त्यो त उनीहरूसँग के हुन्छ, हालत खराब हुन्छ कि के हुन्छ हेरौँ। अब उहाँहरू चाहिँ मेरो अलि 3-4 सिट अगाडि हुनुहुन्छ, म चाहिँ सिटभित्र लुकेर बसिरहेको, उहाँ ढङ्ग देख्छन् कि भन्ने डर। सो त्यही भएर अब हेरौँ के हुन्छ। उहाँ पनि देख्यो त छुट्टै कुरा हो, नदेखेको चाहिँ म यता लुकेर लुकेर जस्तो गरेर बस्छु कि।
新快速 安行きです。まもなく発車しま す。発 車後には列車が揺 れますのでご注意ください。
so अब म चाहिँ सुत्दिन्छु गीत लगाएर। so अब चाहिँ के हो त पर्दा झर्नुपर्छ। सो अब चाहिँ गीत लगाएर सुत्छु, आएर बोलाए के गर्ने हो, नबोलाए म कहाँ पुग्छु मलाई थाहा छैन है गाइस, हेर्दै गर्नु होला। फाइनली म चाहिँ के हो त है भर्खर ट्रेनबाट निस्केर यता लुकिरहेको छु, यतापट्टि एउटा उसको पछाडि लुकिरहेको छु। अब उनीहरू कसरी निस्केर आउने मलाई देखे कि देखे छैन मलाई थाहा छैन है। सो म चाहिँ निस्केर यता बसिरहेको छु। अब देखे भए पनि ठिकै छ, नदेखे भए पनि ठिकै छ है। सस्पेन्स त सस्पेन्सै होला जस्तो छ यार। कता गएँ कता गएँ, म तिनीहरूकै ट्रेनमा आयो है, मलाई तिनीहरूले देखेनन् होला सायद, म तिनीहरूकै ट्रेनमा आयो। ओर्ले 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 ओर्लेर कता गयो थाहा भएन, ओर्लिनु त ओर्लिसकेँ, कुन साइडबाट गयो भन्ने कुरो। यही साइडबाट छन्, साइडमा छन्, साइडमा छैनन् है, अर्को साइडमा गयो कि के हो त नि यो म अर्को थाहा धर के हो त
आइसकेको भनेर हैरान छ, हरा भनेर।
देखेँ। फाइनली मैले देखेँ। मैले त तपाईँहरूलाई उम्मेदवारै तपाईँको ट्रेनमा आयो त म त्यही ट्रेनमा आएको, भर्खरैको ट्रेनमा आएको। अँ म यतापट्टिको गेटमा बसिरहेको थिएँ, तपाईँहरू उता अगाडि तपाईँ उभिनु भएको थियो।
यसैमा बाह्रमा
मैले
पुरेछन् क्या त।
मैले जा भन्दै थिएँ तिनीहरूलाई, जा भन्दै थिएँ, तिनीहरू मलाई कुरो बसेको। म 10:23 को ट्रेनमै आउँछु भनेको थिएँ, फेरि आएन। म तपाईँहरूलाई मजाले हेरेर यस्तो बेन्च अब यस्तरी हेरेर बसिरहेको थिएँ सबैलाई, त्यो देखिनु। फाइनली चाहिँ के हो त भेट भयो। म अझ माथि गएर बसौँ कि भन्छ, यहीँ बसेको छु। म उता हेर्दै हेर्दै क्या उता गइसक्नु चाहिँ यिनीहरू देख्यो यता फर्किनु। अब हामी चाहिँ गर्दैन, ढिला भयो ढिला भयो। अब हामी बस हेर्छौँ त्यो 0.5 एक्समा। अब हामी चाहिँ बसतिर जान्छौँ है। माइकले के ल्याङ गरेको र माइक माइक चाहिँ उहाँतिर खल्नुहोस्। अब हामी के हो त जाँदैन के, अब चाहिँ जान्छौँ। के भन्छु भने बिर्सेँ मैले, गाह्रो छ। This time we are in Kyoto station, हेर्न सक्नुहुन्छ JR Kyoto स्टेसनमा छौँ हामी चाहिँ। सो अब चाहिँ हामी बसको लाइन खोज्नु जान लागेको है। सो किङ्काकुजी जानको लागि चाहिँ B3बाट जानु पर्दो रहेछ। अब B3 जान पारी क्रस गर्नुपर्छ। पारी क्रस गर्नको लागि यहाँबाट छिर्नुपर्छ। सोचेर अब म चाहिँ यहाँबाट छिर्दैछु। अब हेरौँ, त्यहाँ गएर सोध्छु, बाजे हजुरबालाई पनि सोध्छु मैले, सोध्छु होइन, सोध्छु मैले, सोधेर म चाहिँ जान्छु भनेको। कतार यताबाट होला सायद, यहाँ कतार थियो क्या, A3 B3 चाहिँ पारी छ। गिङ्काकुजी त होइन, किङ्काकुजी। आमामामामामा उहाँ फोटो खिच्दैछन् यार, उहाँ फोटो खिच्दैछन् सीमा जाको छैतेरी। म यहाँ आएर बस कुर्ने। फाइनली हामी चाहिँ बसमा बस्यो, बसमा सबैजना यता। चाहिँ एकजना अङ्कल टक्कै हिरो भएर बस्नुहुन्छ, एकजना अङ्कल उता बा त्यहाँ बस्नुहुन्छ, अरू त अगाडि हुनुहुन्छ सबै त्यहाँ अगाडि, कोही उभिनु भयो कोही बस्नु भयो। म चाहिँ यतै रातो बुल रातो साडी खाँदैछु। त्यो खाँदैन, यहाँ पाउरोटी पनि छ, बस आइहाल्यो नत्र खाँदै अब उतै झरेपछि खाने हो मैले। यहाँ ठाउँ त रोक्छ नि त्यो त। स्टेसनको नाम त थाहा, टेम्पल भन्छ, तेरा भन्छ, ओतेरा तेरा। सिग्नल खुलेकै छ। अब चाहिँ जान भनेर हिँडेको हो, जाडो भयो, म ढलिसकेँ, म त ढले ढले भइछि यहाँ जाडाले। तर के साह्रो जाडो भएको मलाई आज यस्तो। सो यता कोही सबैजना यता खै खै कता दुईजना अगाडि हुनुहुन्छ, हामी चाहिँ यता छौँ, म चाहिँ यता छु। सो त्यसैले अब चाहिँ यहाँबाट छिर्ने हो भित्र। यहाँबाट गएपछि उता टिकट काट्नुपर्छ अनि जानुपर्छ। चाहिँ के हो यो टिकट हो, यो टिकट देखाएर काटेर हामी भित्र छिरिसक्यौँ। अब चाहिँ हामी घुमिन्छ, दुई चार राउन्ड लगाइन्छ। दुई चार राउन्ड लगाएपछि हामी घर फर्किन्छ। छिर्दा बित्तिकै आयो त मन्दिर त्यहाँ, अलिक पर भयो जस्तो मान्छे मैले त। छिर्दा बित्तिकै गोल्डन टेम्पल आयो गाइस। यो चाहिँ किङ्काकुजी तेरा ओसाकाको। सो अब चाहिँ हामी लाग्छौँ रे। हेरौँ यस्ता डुलोमा तिन चार फोटो खिच्ने लाइन होला सायद, यो चाहिँ फोटो खिच्ने लाइन हुनुपर्छ यो चाहिँ सायद। यो चाहिँ गोल्डन टेम्पल। सो फोटो खिच्ने लाइन पनि छ, कता फोटो खिच्ने हो कता यार। सो मान्छेको भिड छ यार, फोटो खिच्न नि पाउँदैन। म त खिच्दैन, म आजभोलि म फोटो खिच्न त्यति इन्ट्रेस्टेड छैन है, पहिला पहिला जस्तो फोटो खिच्न इन्ट्रेस्टेड छैन। त्यही भएर म चाहिँ फोटो खिच्दैन, just I am only making video for my YouTube channel. So म चाहिँ फोटो खिच्दैन, भिडियो मात्रै बनाउँछु। टिकटक बनाउने सोचमा आएको थिएँ तर बनाएन। कसले बनाओस् टिकटक पनि, I don't care. TikTok नबनाए पनि चल्छ, जस्ट भिडियो भन्नु पऱ्यो युट्युबको लागि। सो हाम्रो ग्रुप चाहिँ पछि पछि रह्यो, म चाहिँ अघि अघि आएँ। सो केही छैन, आफ्नो तरिकाले घुम्छन्, म आफ्नो तरिकाले घुम्छु। अह, यसको एउटा टुप्पो झिकेर लान पाए त करोडपति हुन्छ, लाखपति हुन्छ। है है, माछा छ या छैन? माछा छैन। सानो पोखरी हो नि ताल। कताबाट क्लियर देखिन्छ भनेर आएको, म नजिकै आइपुग्यो मन्दिरको। म अहिले त अलि बनाएछ जस्तो छ, पहिला पहिला थिएन क्या जस्तो लाउँथ्यो। पनि म आएको 2 वर्ष भयो। सो यो Golden Temple, it's a Golden Temple of Osaka. होइन, Kyoto, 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 sorry sorry, Kyoto. त्यो पैसा चाहिँ मैले अब त्यहाँ फाल्ने हो करे, अब पैसा पर्ने हो कि होइन थाहा छैन। ओए पऱ्यो काकाको। ओके ओके, ओ नो, पैसा यहाँ कति धेरै छन् गाइस, धनी भइन्छ होला पैसा। ओ नो, मैले पारेकै छैन, पर्दै पर्दैन मेरो।
पार्ने हो। ए, पारे के हुन्छ त? पारिन।
पर्दैन कि मेरो, अघिल्लो पनि परेन, कहिले पनि परेन।
के हुन्छ यहाँ पलमा पारे?
बर्माउने हो।
ए, यहाँ त्यही हो।
परो।
यसले पारो एउटा त।
ल माई के माइस खान्छ?
कहाँ भन्ने कुरो
यो पारिन गयो एउटा। यसले पारो।
आज त मेरो नि परो।
यसले पारो।
ओ परो। ओ बाङ्गे गयो मेरो।
हामी त के हेर्ने रुख।
ल पारम पारम।
पार्ने।
Like practice make a man perfect. Practice make a man perfect. ल ल ल, पैसा कति धेरै छन् गाइस यहाँ।
खाल्टा भन्दैन।
पैसा कति धेरै छन् त्यहाँ, धनी होइन्छ। त्यहाँ पैसा पार्न सक्यो भने त धनी होइन्छ। मेरो त एकचोटि पर, अहिले त त्यहाँ त कति नि परेन, आज पर 10 रुपियाँ फालेको पर। 10 रुपियाँले 10,000 करोड कमाइन्छ कि भन्ने आशा। केही थाहा छैन। हो, त्यसैले नमस्ते ढोकिदिया, हे ईश्वर मलाई धनी बनाइदिया। ओम नमो नमो जय शिव शङ्कर भोले प्रभुनाथ ओम नारायण नारायण। पण्डितको छिन।
मरेपछि कहाँ हुन्छ बास, कहाँ हुन्छ